दर्शकवृन्द नमस्कार। स्पेस संवादको नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म सपना सिंह। स्पेस संवादमा हामी मुलुकका समसामयिक विषयवस्तुमा विभिन्न अतिथिहरूसँग चर्चा, परिचर्चा र बहस गर्ने गर्दछौँ। आजको श्रृङ्खला पोल्ट्री व्यवसायसँग बढी केन्द्रित रहनेछ र पछिल्लो समय नेपालमा एकदमै तीव्र रूपमा फैलिरहेको बर्ड फ्लूको संक्रमण, यो संक्रमणले पोल्ट्री व्यवसायमा पारेको प्रभावका विषयमा पनि आजको श्रृङ्खलामा कुराकानी गर्नेछौँ भने बढी केन्द्रित चाहिँ हामी नेपालमा पछिल्लो समय पोल्ट्री व्यवसायको अवस्था कस्तो छ, यसको संरक्षण र सम्वर्धनमा सरकारको तर्फबाट के कस्ता पहलहरू भएका छन् र विशेष गरेर पोल्ट्री व्यवसायको संरक्षणमा गठन भएको एउटा महासंघले चाहिँ आफ्नो तर्फबाट के कस्ता पहल गरेको छ र पोल्ट्री व्यवसाय सञ्चालन गर्नका लागि आवश्यक पर्ने र मेटेरियलहरू हामीले अन्य देशहरूबाट नेपाल भित्र्याउनु पर्ने अर्थात् आयात गर्नुपर्ने अवस्था थियो, अहिले पछिल्लो समय के छ अवस्था लगायतका विषयमा आजको संवाद केन्द्रित रहनेछ। जसका लागि स्टुडियोमा हामीले नेपाल पोल्ट्री महासंघका अध्यक्ष गुणचन्द्र विष्टलाई बोलाएका छौँ। उहाँ अर्को नामले पनि चर्चित हुनुहुन्छ, स्वामी कृष्णानन्द भारतीका नामले समेत उहाँ चर्चित हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार, स्वागत छ।
नमस्ते।
अब मैले सुरुमा नेपालमा पोल्ट्री व्यवसायको तत्कालको अवस्था कस्तो छ यहीँबाट सुरु गरौँ।
तत्कालको अवस्था भन्नुभन्दा पहिला अलिकति ब्याकग्राउन्डमा जाँदाखेरि बढी स्पष्ट होला।
हजुर
पोल्ट्री कुनै व्यवसाय भन्ने नै मान्यता थिएन है, र खास गरिकन केन्द्रित काठमाडौँमा मात्रै थियो।
हजुर
र त्यसपछि म अचानक व्यवसायमा आइपुगेँ।
हजुर
नसोचिया व्यक्ति, व्यवसाय गर्दिनँ भने व्यक्ति व्यवसाय गर्न आइसकेपछि मैले मेरो स्थान चाहिँ चितवन राखेँ। त्यसपछि यो 46 साल थियो। त्यसपछि वृद्धि गरेर झन्डै 50 सालमा नेपाल कुखुरामा आत्मनिर्भर भयो। आत्मनिर्भर के केमा भयो त भन्दाखेरि चल्ला, लेस चल्ला, अन्डा पानी जातिको चल्ला, ब्रोइलर चल्ला, अनि दाना, अन्डा, कुखुराको मासु।
हजुर
कन्जम्सनको लागि कुखुरा मासु र अन्डा, र यो उत्पादनको व्यवसायको लागि चल्ला, दाना, दुई किसिमको चल्ला, यो आत्मनिर्भर भयो। त्यसपछि अगाडि भएपछि राज्यले कुनै नगरिकन पछि लाज मानेर अलि पछि चाहिँ एक वर्षपछि हामी अन्डामा आत्मनिर्भर गराउँछौँ, 2 वर्षपछि मासुमा निर्भर गराउँछ र दुधमा गर्छौँ भन्ने गरेर पछि आत्मनिर्भर भयौँ भन्न थाल्यो। त्यसपछि आत्मनिर्भर मानिन्छ।
हजुर
त्यसपछि जसरी विकास भयो हरेक चिज, त्यसपछि त्यसमा विभिन्न प्रावधान के अरे अप्ठ्याराहरू त आउँछन् नै। त्यसपछि विभिन्न रोगहरू आए, सम्हाल्दै गयौँ, विभिन्न भ्याक्सिन आयात गऱ्यौँ। नेपालमा सबभन्दा पहिला भ्याक्सिन एलसी खोलेर आयात गर्ने चाहिँ मै हुँ, हाम्रै कम्पनीले गरे हौँ, विदेशबाट थर्ड कन्ट्रीबाट आयात गरेर।
हजुर हजुर
र यसरी धेरै चिजमा धेरै फड्को मार्दै गरियो। गर्दै गर्दा अहिले जुन बल्दो जल्दो यो अहिलेको बर्निङ इस्यु तपाईँले चाहिँ बर्ड फ्लूको भन्नुभएको छ, यसमा बर्ड फ्लूमा दुईवटा स्ट्रेन्थ मानिन्छ, एउटा माइल्ड स्ट्रेन्थ, एउटा चाहिँ हट स्ट्रेन्थ।
हजुर
जुन तपाईँहरूले र आमले चिन्ने चाहिँ बर्ड फ्लू भने हट स्ट्रेन्थ हो।
हजुर
फ्लू भने रुगाखोकी हो। त्यो विभिन्न खालको रुगाखोकी मध्येमा चाहिँ बर्ड फ्लूको चाहिँ कसरी भयो त भन्दा 2003मा यो आउटब्रेक भयो। त्योभन्दा पहिला पनि हिस्ट्री छ।
हजुर
2003मा थाइल्यान्डमा भयो, 2006मा इन्डियामा भयो, 2009मा नेपालमा भयो।
हजुर
त्यो बेलामा यो यसरी चाहिँ WHO भन्ने एउटा चाहिँ वैदिक ग्याङ्स्टर, म त्यसलाई के भन्छु भने वैदिक ग्याङ्स्टर हो।
हजुर
त्यसले यसरी फैलायो कि यति त्रास बेच्यो, त्रास फैलायो कि यो बर्ड फ्लू भएको त मान्छेलाई पनि सर्न सक्छ र यो सर्यो भनेदेखि चाहिँ यो आधी संसारको आधी जनसङ्ख्या खलास हुन्छ भनेर यसले त्रास फैलाएर मान्छे त्रसित भए, मर्नको लागि, मरिन्छ कि भनेर त्रसित भए।
हजुर
त्यसपछि 3 किलो काहीँ एक ठाउँमा बर्डफ्लु आउटब्रेक भयो भने 3 किलोमिटरको पुरै स्ट्याम्प आउट, 6 किलोमिटरको नो मुभमेन्ट, ए त्यो त ह्युमन क्राई भयो। बिस्तारै यो त के पनि रहेछ, यो त हावा बेच्या मात्रै। केही मेडिसिन कम्पनीहरूले हायर गरेर त्रास फैलाएर यो चाहिँ भयो। त्यसपछि म यहाँ चाहिँ विभिन्न कन्फरेन्सहरू भए।
हजुर।
2009 ताका या 10 ताका एउटा कन्फरेन्स भएको थियो नेपालमा, WHO थियो, अनि यो युनिसेफ थियो, युनेस्को थियो, इन्टरनेसनल अर्गनाइजेसन वाइए थियो, सब भएर एउटा कन्फरेन्स थियो। म पनि भाग लिएको थिएँ त्यसमा। मैले WHOलाई एउटा कुरो के सोधेँ भने, ठिक छ, हुने नहुने थाहा छैन, हुन्छ कि भनेर तिमीहरूले कुखुरा मास्यौ, सम्भावना छ भनेर। तर WHOले त टोटल हेल्थ हेर्छ। टोटल हेल्थ हेर्ने हो भने नेपालमा त न्युट्रिसनको लागि सस्तो र इजिएस्ट भन्ने त पोल्ट्री प्रडक्ट हो। यदि तिमीहरूले यो पोल्ट्री स्ट्याम्प आउट गर्यो भने तिमीहरू विकसित देशमा त अरू थुप्रै प्रोटिनका सोर्सहरू छन्।
हजुर।
माल न्युट्रिसनले यहाँ मान्छे मर्न थाल्यो भने त्यसको जिम्मा को? They are not prepare for that. उनीहरू त्यसरी त प्रिपेयर भएको थिएन, सबै मुखामुख गरे, नुहाएछ, उनीहरू हक्क बक्क भए।
हजुर।
स्किनमा यो त प्लान्टेड थियो, पछि यो प्रुभ भयो।
हजुर।
र अहिले पनि के भने मान्छेले ह्युमन गायो भने कुखुरा नदियो भने एउटा कुरो मान्छेले विवेक र बुद्धि प्रयोग गर्न छोडेपछि सबै कुरो बिग्रिने हो। बुद्धि र विवेकको कुरो गर्छु। म पोल्ट्री व्यवसायी हुँ, मेरो व्यवसायभन्दा मेरो ज्यान अवश्य प्यारो छ, सबैको हुन्छ होइन?
पक्कै पनि।
भने मेन इफेक्ट गर्ने भने त व्यवसायीलाई जिउँदो कुखुरो हुन्छ त्यहाँ, त्यसले सास फेर्छ।
हजुर।
फ्लू भने त त्यसको चाहिँ श्वास प्रश्वासबाट सर्ने हो, यति त बुझिन्छ नि।
श्वास प्रश्वासबाट सर्ने कुरा भयो। हजुर। हजुर।
भनेपछि मैले त्यति भएर म कुखुरा किन पालिरहन्छु? मैले त कुखुरा बेच्दिएर उहिले सुँघाएर बन्द गर्दै टाइमबाट कुखुरा त चलाइदिएँ, बाबु तिमीहरू कामदार पनि बाहिर जाऊ भन्नु पऱ्यो नि त।
हजुर।
त्यो त गरेको छैन, किन त्यसरी हुनेवाला छैन। अब हुँदा हुँदा मासु भने त पकाएर काटेर त्यो त्यसपछि प्रोसेस हुन्छ, ओसार्छ, त्यसपछि काट्छन्, त्यसपछि मासु गएपछि पकाइसकेपछि खाँदाखेरि बर्डफ्लु हुन्छ भन्ने युवान क्राई गरे। पकाएपछि त्यो भएभरका त्यो जे पनि त नष्ट भइहाल्यो।
हजुर।
अब यस्ता हौवा बेचेर त्रसित गएर व्यवसाय चौपट गर्यो। त्यसपछि
जस्तै अहिले पनि नि सर, मैले यहाँनिर रोकेँ, बर्डफ्लु पुष्टि भएको भनेर चाहिँ अब काठमाडौँ, ललितपुर, भक्तपुर तिनै जिल्लामा छ, देशका अन्य जिल्लामा पनि भयो भनेर चाहिँ सरकारले भनिरहेको छ र थुप्रै ठाउँमा चाहिँ लाखौँ सङ्ख्यामा चाहिँ कुखुरा, दाना र अन्डा नष्ट गरिँदैछ। तपाईँले भनेअनुसार त यो राज्यमाथि थप क्षति भइरहेको छ नि त। यसले अब बर्डफ्लु नियन्त्रण गर्नका लागि चाहिँ के गर्नु परिन्थ्यो?
हो एकदम पहिला आयो कति स्टेप गर्नु पर्यो।
हजुर।
पहिला त केही बुझिया थिएन, डर त्रास बेद्या थियो।
हजुर।
अनि अर्को एउटा टाइमी फ्लू भन्ने चाहिँ एन्टिबायोटिक हुन्छ, त्यो एन्टिबायोटिक त्यहाँ गएर त्यो सेतो लुगा लाएर कुखुरा मार्न जान्छन्।
हजुर।
हेर्नुहोस् विडम्बना, बेकुबी, त्यो भेटनेरियन चाहिँ सेतो लुगा लगाएको हुन्छ होइन, पिपिए चाहिँ पिपिई पुरै ढाकेर गएको हुन्छ।
हजुर। हजुर।
अनि त्यो लोकल त्यहाँ बस्ने स्टाफले त के पनि लगाएको हुँदैन, त्यसले कुखुरा समातेर ल्याएर दिन्छ।
हजुर।
यो कहाँ म्याचिङ भइरहेछ भने त्यो पनि मान्छे हो, त्यो भेटनेरियन र भेटनेरीबाट आएको चाहिँ स्टाफ मात्रै मान्छे त होइन।
हजुर।
भन्नुहोस्, यो हेर्नुहोस् विडम्बना। हामीले त्यसरी बुद्धि गरेर विवेक प्रयोग गर्नुपर्ने हुन्छ कि यो सब नाटक हो।
हजुर।
अब बर्डफ्लु कुखुराबाट कुखुरामा सर्ने रोग हो, त्यो हट स्ट्रेन्थ हुन्छ।
हजुर।
अर्को माइल्ड H5N1 भन्ने चाहिँ हट स्ट्रेन्थ हो, H9 लगायतका अर्को थुप्रै स्ट्रेन्थ चाहिँ माइल्ड स्ट्रेन्थ छ, त्यो कुखुरा मर्छ।
माइलस्टोन।
यसले करोडौँ अर्बौँ चाहिँ व्यवसायीको नोक्सान भएछ। नोक्सान भएपछि त्यो त आखिर आफ्टर त राज्यको हो नि।
पक्कै पनि। हजुर।
म एउटा व्यवसायी भने त एउटा किपर न हुँ, त्यो त होल त अर्थ त राज्यको, राज्य भने तपाईँको पनि हो, तपाईँको पनि इकोनोमी त्यहाँ त सेयरिङ छ।
हजुर।
यो हामीले बुझेनौँ र त्यसपछि भ्याक्सिन लाउने कुरो हो। भ्याक्सिनमा हामीले थुप्रो प्रयत्न गऱ्यौँ, वाइको चाहिँ रिप्रेजेन्टेटिभ पनि बोलायौँ, अरूलाई पनि बोलायौँ, त्यो 4-5 देशकोलाई बोलाएर हामीले कन्फरेन्स गऱ्यौँ, नियर टु के अरे भ्याक्सिन लन्च गर्ने भन्ने भयो, लन्च भएन। अहिलेको डिजी जुन दाहाल हुनुहुन्छ उहाँसँग डाटा छ प्रति हरेक वर्ष नेपालमा कति लसेस छ भनेर, इभन S5को छोड्नु S9ले है।
हजुर।
अब जमानादेखि भ्याक्सिन हामीले दियौँ भने यहाँ चाहिँ हिडेन रूपमा S9को भ्याक्सिन आउँछ र 3 गुणा 4 गुणा प्राइसमा मान्छेले किनेर लाउन थाले।
15 वर्ष 20 वर्ष भयो। राज्य अहिलेसम्म थ्रु बल्ल बल्ल S9 mild स्ट्रेन्थको चाहिँ गरी भन्छ, त्यो पनि लिमिटेड उ गरेको छ। अब एउटा बहाना गर्छ, अर्को बहाना छ महँगो पर्छ भन्छ, यसको भ्याक्सिनभन्दा धेरै महँगो महँगो भ्याक्सिन हामी लाउँछौँ भनी यो चाहिँ राज्यले प्रोटेक्सन गर्नुपर्ने ठाउँमा डिस्ट्रक्सन गर्ने जिम्मा कृषि मन्त्रालय र पशु विभाग हो।
हजुर।
यही नै कल्पित हुन्। म ठोक्का दिएर भन्न सक्छु र मेरो अगाडि डिस्कस गर्न को तयार छ, म त तयार छु। किन म यो जमानादेखि पोल्ट्रीमा लागेको हुँ, 46 सालदेखि विभिन्न अडचन भोगेको छु, यो यस्ता डिजी धेरै बेहोरेको छु मैले।
हजुर।
भने बल्ल बल्ल यो डिजी आएपछि चाहिँ बल्ल चाहिँ S9 चाहिँ यो उहिल्यैदेखि गर्ने भने जब मान्छेलाई फ्लू आयो नि
हजुर।
होइन, नन टेस्टेड, त्यो टेस्टेड भ्याक्सिन होइन, होइन त्यो दे यो बर्ड फ्लूको त हाइली टेस्टेड भ्याक्सिन हो, यो किन गर्नु लाउनु नदिए?
हजुर।
हाम्रो लसको जिम्मा चाहिँ कृषि मन्त्रालय, यो पशु विभाग, कृषि मन्त्रालय राज्यले किन नलिने?
म यही विषय उठान गर्दै थिएँ। हामीले अघि पनि कुरा गऱ्यौँ, लाखौँको सङ्ख्यामा कुखुरा, अन्डा, दाना नष्ट गर्दाखेरि चाहिँ यसले तपाईँले भन्नुभयो चाहिँ विशेष गरेर साना र मध्यम वर्गका पोल्ट्री व्यवसायीहरू अथवा कुखुरा उत्पादन गर्ने कृषकहरू चाहिँ बढी मर्कामा पर्नुहुन्छ। उहाँहरूलाई चाहिँ राहत र पुनर्स्थापनाका लागि सरकारको तर्फबाट चाहिँ कस्तो पहल छ र महासङ्घले चाहिँ कस्तो हिसाबले काम गरिरहेको छ सर?
यसमा महासङ्घले अरू थुप्रै हाम्रा सङ्घ सङ्गठन छ महासङ्घ अन्तर्गत हामी मिलेर थुप्रै गऱ्यौँ।
हजुर।
त्यसमा एउटा इस्टाब्लिस छ, यदि राज्यले नष्ट गरे खण्डमा त्यसको कस्ट चाहिँ दिने कुरो छ, किन उसले आएर नष्ट गरे हो नि त, नष्ट गर भने हो नि त।
ओके, हजुर। हजुर।
तर S9 को चाहिँ के गर्ने, भ्याक्सिन लाउन नदिएर गरे तमासा के हो? छिमेकी देश सबै ठाउँमा भ्याक्सिन लाउँछन्, नेपाल कुन चाहिँ नाप्या हो, यहाँ चाहिँ के चाहिँ गर्नु?
हजुर।
अनि यिनीहरूले एउटा मात्रै कुरा त मन्त्रीलाई गएर के भन्छ, हजुर यो एक्सपोर्ट गर्न पाइँदैन, एक्सपोर्ट नेपालले एक्सपोर्ट कहाँ गरेको छ? एक्सपोर्ट गर्ने समय त्यति हामीसँग क्यापेसिटी कहाँ छ?
हजुर।
यो त हाइली फ्रेजाइल डेरिगेटेड वस्तु हो, त्यति सजिलोले एक्सपोर्ट हुँदैन, लो कस्टको हो।
हजुर। हजुर।
भनेपछि हावादारी कुरो गरेर यिनीहरूले अहिलेसम्म टारेर वर्षको अर्बौँ अरब रुपियाँ राज्यको नष्ट भएको छ। भने भ्याक्सिन चाहिँ अझ पनि H5N1 को त दिएको छैन, किन नदिने? जब चिनमा दिइएको छ, पाकिस्तानमा छ, बङ्गलादेशमा छ, अहिले इन्डियामा पनि हालिदिएको छ। इन्डिया लुकाएर चाहिँ आजभन्दा 25 वर्ष पहिलादेखि नै जमानादेखि नै लगाएको हो। अब उनीहरूले अलिकति ढाँटेका थिए, सबैलाई थाहा छ। यहाँ आएर भ्याक्सिन बेचेर चाहिँ यो सबै यो डिजी डिडिजी सबैलाई कसले बेच्छ, कसरी बेच्छ, के हुन्छ सबैलाई थाहा छ।
हजुर।
मैले ओपनली धेरैचोटि बोले हुँ, अहिले पनि बोलिदिन्छु है, थाहा हुन्छ।
हजुर। हजुर।
तर तिनीहरूलाई गएर उनीहरूको चाहिँ विभिन्न आफ्नो चाहिँ माल इन्ट्रेस्टले गर्दाखेरि नदिया हो। अहिले भर्खरै एलाउड गरेको छ, त्यो पनि माइल्ड स्ट्रेन्थको मात्रै हो, हट स्ट्रेन्थ एलाउड गरेको छैन।
हजुर।
भनी नगरे बापतको किन नष्ट भएको मात्रैको उनीहरूले दिने, व्यवसायको किन नदिने भनी डिस्कस गरेका छौँ हामीले पटक पटक।
हजुर।
अहिले त म के भयो भने राज्यमा सुन्ने मान्छे कोही छैन। अहिले त भर्खर झन् यो चाहिँ भर्सलाइट स्थिति छ यो अहिलेको स्थिति।
हजुर।
त्योभन्दा पहिला पनि झन्डै 55 सालसम्म 58 सालसम्म राज्यले अलिकति सुन्थ्यो। त्यसपछि पटक्कै कुनै निकायले नसुन्ने भएपछि मैले अलिअलि त्यस्तै पऱ्यो भने भन्छु, तैपनि एउटा झटातमा हाल्छु। तर त्यसपछि खास नीति निर्माण काहीँ चाहिँ केही भएको छैन। पहिला चाहिँ अब पोल्ट्री व्यवसाय भन्ने नै थिएन भने हरेक चिज नीति निर्माणमा हाम्रो सहयोगले बन्या हो, व्यवसाय मानेकै हो एउटा।
हजुर। हजुर।
अब अहिले आएर विडम्बना चाहिँ अब नसुन्ने भए। अब हेरौँ अहिले नयाँ सरकार आएछ के गर्छ।
हजुर। जस्तै अब यो बर्डफ्लु फैलिरहेको अहिलेको अवस्थामा चाहिँ सम्बन्धित निकायसँग बुझ्दाखेरि अथवा विशेष गरेर पशु सेवा विभागको एउटा जवाफ मैले भेटेको थिएँ, नेपालका फार्महरूमा जैविक सुरक्षाको अवस्था निकै कमजोर रहेको छ र फार्महरूमा जैविक सुरक्षा सुदृढ गर्न र सङ्क्रमण थप फैलिन नदिन चाहिँ महासङ्घका तर्फबाट चाहिँ तपाईँहरू कसरी काम गर्नुहुन्छ र सरकारले आफै भनिरहेको छ नेपालका फार्महरूमा जैविक सुरक्षाको अवस्था कमजोर छ, यदि कमजोर हो भने त त्यो सुधार्नका लागि त सरकारको तर्फबाट पनि कर्तव्य होला नि त, केही भएको छ?
एकदमै एकदम समय सापेक्ष यो जमानदेखि कुरो हो। यिनीहरू टेबलमा बसेर जैविक सुरक्षा, यिनीहरूलाई कति विधि आउँछ त्योभन्दा बढी विधि मलाई आउँछ।
हजुर,
जैविक सुरक्षा के हो, कसरी गरिन्छ, प्रायोरिटी बेसमा नम्बर 1, नम्बर 2, नम्बर 3, नम्बर 4, त्यसका विभिन्न स्टाइल छन्।
हजुर,
यतिसम्म गर्दा कति के के अपनाउनु पर्छ, त्योभन्दा सेन्सिटिभ गर्दा कति अपनाउनु पर्छ, त्योभन्दा हार्ड सेन्सिटिभ गर्दा कति अपनाउनु पर्छ, अनि के हेरेर बस्या पस्या अहिलेसम्म। त्यसरी यिनीहरूले आयातमा यो गर्छ, फार्म भिजिट गर्छन्, त्यहाँ जैविक सुरक्षा सबै छ, के जबरजस्ती हामीले धाउँदा धाउँदा केही नीति बनाएका छन्, त्यो नीति किन फलो नगरे?
हजुर,
के गर्न बस्या त्यहाँ जाहिर खाना होइन भने जैविक सुरक्षा त को जिम्मा उनीहरू छैन, उनीहरूको सुपरभिजन के को लागि? स्वीकृति दिनुभन्दा पहिला यिनीहरू सुपरभिजनमा जान्छन् होइन, जैविक सुरक्षा कति छ। अब केही यिनीहरू चाहिँ टेबलमा बसेर पढ्या भरमा त हुँदैन, त्यसमा त काम गर्नुपर्ने होला, कुन स्टेपमा जैविक सुरक्षा गर्ने होइन। अब ह्याफजर्ड पोल्ट्री फार्म गर्न दिने जैविक सुरक्षा, मैले मात्र जैविक सुरक्षा भने यस्तो हो, एउटा दुईवटा पाँचवटा दसवटाले गरेर हुने कुरो होइन। त्यो त होल यो तपाईँ मैले एकदम मेरो फार्म जैविक सुरक्षाले एकदम नम्बर 1 ग्रेडको अप्नाएँ भने how about the open birds? यहाँ एनजिओले 150 कुखुरा बाँध्ने चाहिँ किन बन्द नगरे? त्यो पनि त पर्ला नि, त्यसमा त भत्ता खानेमा त यिनीहरू नै पर्ला नि। भने यस्ता हावादारी गफ गरेर जैविक सुरक्षा नभएको। यदि हाम्रो जुन चाहिँ यो कोभिड भयो, कोभिडमा 7 दिन स्ट्याम्प त्यो बन्द गरेर, मुभमेन्ट बन्द गरेर कसैको नजिक कोही नभए त होल चिजै जान्थ्यो त। वर्षौँ दिन किन भएको? जवाफ दिनुहुन्छ उहाँले? ओन्ली 7 डेज। अनि त्यसको त्यत्रो गाह्रो पनि थिएन। 7 डेज डिस्टेन्स मेन्टेन गरेर सबै जैविक सुरक्षा बस्दै भए त होल वर्ल्डमा जान्थ्यो। त्यति नि 3 महिना 3 महिना कति महिना त टोटल लकडाउन भएछ, कहाँ जानुहुन्छ उहाँ? हावादारी गफ गर्ने भने अब यो तपाईँहरूलाई आएर चाहिँ जैविक सुरक्षा अनि दिएको छ, स्वीकृति दिएको छ फार्म राख्नलाई, दुनियाँ गरेको छ, त्यसका मापदण्डहरू छन्, गर्नेलाई मापदण्ड। आज मैले धेरै पहिलादेखि जब यो ऊ आयो क्वारेन्टाइन एक्ट ल्याउनलाई पनि हाम्रै प्राइभेट सेक्टरकै, म त्यो बेलामा हाचेरी सङ्घको केन्द्रीय अध्यक्ष थिएँ, त्यही बेलामा हाम्रो पहलबाट त्यो लन्च भएको, तर हावाजहाज आतुरीमा भएको, त्यसले धेरै काम गर्यो।
हजुर,
तर यस्ता त्यसमा खराब चिजहरू त्यो करेक्सन गर्नलाई ड्राफ्ट भएर त्यो डिजी कहाँ बसिया चाहिँ maybe more than 10 year भयो, त्यो अहिलेसम्म लन्च भएको छैन। त्यहाँ एउटा सङ्गठन छ, त्यो सङ्गठनको मिटिङै राखिदिँदैन डिजी। त्यो सबै यो चाहिँ कुरो त्यहाँ छ नि, एउटा संयन्त्र बनायौँ, त्यसपछि धाउँदा धाउँदा चाहिँ एउटा के अरे बना भने त्यसको एउटा समिति बनाएको छ, त्यो एक्टिभ गराउँदैन। केही नीति पास भएको छ, नीति फलो गरिदिँदैन भने यो नीति नियम अनुगमन गर्ने काम त सरकारी होला नि, होइन?
हजुर, हजुर। अब अहिले यो बर्ड फ्लूको हटस्पट बनेको छ काठमाडौँ उपत्यका भनेर भनिरहँदाखेरि चाहिँ उपभोक्ताहरूमा चाहिँ तपाईँले अघि पनि भनिसक्नुभयो यो भ्रम फैलाइएको छ, अनावश्यक त्रास बढी फैलाइएको छ भनेर। र बर्ड फ्लू भनिसकेपछि चाहिँ मासु र अन्डा खाने कि नखाने भन्ने चाहिँ ठ्याक्कै उपभोक्ताहरू बाँडिनुहुन्छ।
अगाडि ल्याइदिनुहोस् म खाइदिन्छु, होइन?
हजुर, अनि यसले गर्दाखेरि चाहिँ अहिले मैले भन्न खोजेको पोल्ट्री व्यवसायमा चाहिँ बर्ड फ्लूको त्रासले गर्दाखेरि चाहिँ कस्तो असर परिरहेको छ, व्यापारमा चाहिँ के कस्ता अवरोधहरू आइरहेका छन्, बजारमा माग घटेको छ होला पक्कै पनि, के छ अवस्था?
यो पहिला जस्तो छैन, पहिला त हल्ला भएर अब पछि नि, तैपनि अब अनभिज्ञ केहीलाई चाहिँ अलिअलि सरसङ्कित भएछन्, त्यस्तो नखाने भन्ने केही छैन।
हजुर, अह, हजुर, हजुर,
सबभन्दा खतरनाक अलिकति विवेक बुद्धि प्रयोग गर्नुहोस्, हामी पोल्ट्री फार्ममै बस्छौँ, हाम्रो स्टाफ छन्, हाम्रो कन्ट्याक्ट हुन्छ भने त त्यो त त्यो जिउँदोमा हो इफेक्ट पर्ने भने, त्यो पछि मान्छेमा मान्छे सर्ने भन्ने कुरो अहिलेसम्म यत्रा वर्ष 2003 देखि अहिलेसम्ममा काहीँ प्रमाणित भएको छैन, एकाजनालाई देखिया हो।
हजुर, हजुर, हजुर।
मासु खाएर एकजना पनि कुखुराजन्य पदार्थ चाहिँ कन्जम्सन गरेर बर्डफ्लु लाग्यो भन्ने कुरो एकजना पनि वर्ल्डमा छैन रेकर्ड पनि। यस्ता हावादारी पहिला पो फैलायो, अब अहिले चाहिँ पच्चियो भइसक्यो, त्यत्रो इफेक्ट छैन, तैपनि साधारण इफेक्ट त आउने भयो।
हजुर।
अब अहिले उत्पादनै नेपालको बेपत्ता रूपमा घट्या छ।
हजुर।
यो विभिन्न बर्डफ्लु हुने, राज्यको सपोर्ट नहुने, यो अब भन्न कोभिडले त पोल्ट्री व्यवसाय त्यसमा पनि खास गरिकन ह्याचरी त चौपट बनाइदियो।
हजुर।
75% बन्द भएको छ है, बन्द भएको छ।
हजुर। हजुर।
केही चलेको छ त्यो बाध्य छ चलाउनलाई, किन उसको लोन सेप हाई छ, विभिन्न छ, ब्याङ्कले पनि सपोर्ट गर्छ, विभिन्न गरेर चलाएको छ। यो सबै चिज चाहिँ हुनुको पछाडि चाहिँ केही भइ नै रहेछ भने यसमा चाहिँ राज्य धेरै पहिलादेखि कुनै त्यो बेजिमुहार चाहिँ देखिन्छ थुप्रै है।
हजुर। गैर जिम्मेवार बन्यो भन्दा फरक नपर्ला। हजुर। हजुर।
म अहिले त विभागमा जान छोडेँ कि कहीँ भइसक्यो।
हजुर।
अब सारा भद्रगोल छन् सबै, एउटा कुरा गर्छन् अर्को काम गर्छन्, त्यसको खास भन्ने ठाउँ पनि छैन। अब म त कहिलेकाहीँ पर्दाखेरि अब म भएको कुरो ड्याङ ड्याङ भनेर भनिदिन्छु, मसँग अलिकति त्रसित हुन्छन् अनि छोडिदिनु, यो कतिजनालाई तर्साउने भनेर अनि मैले पनि त्यो अलिकति लत्तो छोडिदिएकै हो।
हजुर। हजुर। अब नेपालमा पटक पटक बर्ड फ्लूको सङ्क्रमण पुष्टि हुन्छ, केही समयपछि मत्थर भएर जान्छ। अब यसको यो प्रकोप दोहोरिनुमा चाहिँ नीतिगत र अनुगमनको तहमा चाहिँ कहाँ कहाँ कमजोरी छ, के सुधार्नुपर्छ?
एक नम्बर भ्याक्सिन ल्याउन नदिनु।
हजुर।
यो भ्याक्सिन पटक पटक हामीले चाहिँ गरेका छौँ। मैले इन्टरनेसनल कन्फरेन्स कल गरेका छु, आएका थिए तात्कालीन डिजहरूले बसेर सहयोग पनि गरे हो, भएको हो।
हजुर।
त्यसपछि त्यो काम केही भएन, भ्याक्सिन ल्याउन दिएन। अर्को त्यसपछि त्यहाँ जैविक सुरक्षा गयो भने केही नीति बन्या छ, न त्यो हाम्रै पहलमा बन्या हो त्यो नीतिहरू।
हजुर।
त्यो नीति कुन कुना बसिरहेको छ थाहा छैन। अब जस्तो भनौँ, मैले विदेशबाट चल्ला ल्याउँदाखेरि स्वीकृति लिनुपर्छ, मैले फलान दिन आउँदैछ भनेर इन्फर्म गरेपछि त्यो क्वारेन्टाइनको मान्छे त्यहाँ बस्छ
हजुर।
भन्सारमा भने एयरपोर्टमा, अरू बेला किन बस्यो? त्यो त 24 आवर त्यो फ्लाइट चलिन्जेल कसले के लिएर आयो कि यो चाहिँ जैविक चिज केही लिएर आएको छ कि भनेर क्वारेन्टाइन बस्नुपर्ने होइन।
झन् खुल्ला सिमानाहरूमा त कति भयभीत होला अवस्था।
त्यसको त कुरै छोडिदिउँ, एयरपोर्ट नि बस्दैन।
हजुर। एयरपोर्टमै त्यस्तो छ।
अब खुला सिमाना कुरो गर्छ नि, भन्सारभन्दा पहिला क्वारेन्टाइन भएर क्वारेन्टाइनले ओके गरेपछि भन्सार हुनुपर्ने होइन। भन्सार चाहिँ बोर्डरको छेउमा छ, क्वारेन्टाइन चाहिँ गाउँमा कतातिर छ। यस्ता हाउदारीको पर्ने होइन। भनेपछि त्यहाँ एउटा बोर्ड थिएन क्वारेन्टाइन चेक गराउनुहोस् भन्ने एयरपोर्टमा।
हजुर।
त्यो बेलामा राजा चाहिँ प्रत्यक्ष हुँदाखेरि एकजना गृहमन्त्री हुनुहुन्थ्यो, मैले उहाँलाई कम्प्लेन गरेपछि तुरुन्त फोन गरेर त्यो बोर्डको शुल्क नलिकन राख्न दिनु, समथिङ खड्काइ के हुन्थ्यो। यो कमल थापाभन्दा पहिला उहाँ हुनुहुन्थ्यो गृहमन्त्री, ठाडो आदेशमा तुरुन्त राख्न लगाइदियो है भन्ने एउटा बोर्ड, क्वारेन्टाइनका केही चाहिँ छ भने चेक गराएर लैजानु होला भन्ने एउटा बोर्ड, विभागसँग पैसा छैन, राख्ने पैसा छैन भनेर बोर्ड पनि थिएन त्यो बेला राखे, अहिले छ कि छैन मलाई थाहा छैन।
हजुर। हजुर। हजुर।
भनी यस्ता विडम्बनाहरू छन्। त्यस कारणले एक नम्बर त्यो भयो। त्यसपछि स्वीकृति दिएपछि अनुगमन हुनु पर्यो है, त्यसको जैविक र सबभन्दा ठुलो यो एनजिओ आइएनजिओले यो गरिबी निर्मूलनको रूपमा गएर 150 कुखुरा बाँड्ने टोटल बन्द गरिदिनु पर्यो। सानसानो ह्याचरी, डोमेस्टिक ह्याचरी जब यदि बायोसेक्युरिटी मेन्टेन गर्नु त होल एरिया मेन्टेन गर्नु पर्ने भने चाहिँ त्यो भयो।
हजुर।
अब नेपालमा सबभन्दा पहिला बर्डफ्लु आउटब्रेक भएको 2009मा उसमा हो, के अरे झापामा, इन्डियाबाट लिएर आएको लोकल कुखुराबाट आउटब्रेक भएको हो है, त्यो भएको।
झापामा। हजुर।
अब अब त्यो भएपछि त देशको कुरो आयो भयो।
हजुर।
त्यसपछि ह्युहान क्राई भयो, 6 महिना कति कुखुरा, अब त्यो कुखुरा त लाइफ लिमिटेड छ, चैट भयो, मार खाए, सबै भयो।
हजुर।
अब जसको बर्डफ्लु भयो त्यो त स्ट्याम्प आयो, सरकारले पैसा दियो। जसको बर्डफ्लु भयो भने त त्यसको त यसै पनि मरेर गयो।
हजुर।
भने यी सारा चिजहरू छन्।
हजुर। जस्तै अब हामीले पोल्ट्री व्यवसायको कुरा गऱ्यौँ, कुखुरा अन्डाको कुरा गरिरहेका छौँ, तर पोल्ट्री व्यवसायमा निकै महत्त्वपूर्ण विषय भनेको कुखुराहरूको आहार पनि हो, अझ दाना भनौँ न। नेपालमा चाहिँ हजुर हजुर
सबभन्दा ठुलो भाग चाहिँ झन्डै 70-75% चाहिँ दाना हो।
हजुर। अब यो दानाका लागि चाहिँ नेपाल आत्मनिर्भर बनाउनुपर्छ भनेर पनि तपाईँ लागि पर्नु भएको थियो। अहिले नेपालमा दानाको उत्पादनको अवस्था, कुखुराको आहारको अवस्था चाहिँ कस्तो छ, कहाँसम्म पुग्नुभयो?
दानालाई चाहिने, दानामा नेपाल आत्मनिर्भर झन्डै 2002-3 तिर आत्मनिर्भर छ, 2000मै छ दानामा चाहिँ।
हजुर। अह। हजुर।
तर र मेटेरियल के, र मेटेरियल चाहिँ मकै हामीले झन्डै वर्षको 20 अरबको हाराहारीमा आयात गर्थ्यौँ।
अह।
अनि मैले अचानक चाहिँ एउटा फिड मिल बेच्या हुनाले फिड मिल लगाउनु पर्यो। मेरो त चितवन मेन ठाउँ, मैले व्यवसाय गरेँ चितवनमा, चितवनको दाना फ्याक्ट्री भएपछि अनि एउटा नयाँ सोच आएर मकैमा किन वृद्धि नगर्ने भनेर पछि म चाहिँ सुनसरी, हाम्रो कोशी प्रदेशको सुनसरी, मोरङ, झापामा चाहिँ सिँचाइको सुविधा रहेछ र हिउँदे बाली मकै हुँदो रहेछ भने यसलाई प्रमोसन गर्नु पर्यो भनेर मैले सुनसरीमा फ्याक्ट्री खोलेर प्रमोसन गरेँ।
हजुर। हजुर। हजुर।
त्यसपछि मैले के गरेँ, यदि राज्यले साथ दियो भने त धेरै नै फास्ट गर्छु, नदिँदा पनि 3-4 वर्षभित्रमा आयात चाहिँ रोक्न सकिन्छ भनेर किसानलाई प्रमोसन गर्ने क्रममा उसलाई चाहिने, हाम्रो भन्छ नि किसानले लोन पाएन भने लोन ऋण किन पाएन, कहाँ खालि ब्याङ्कलाई दोष दिएर त, कमर्सियल ब्याङ्कलाई दोष दिएर त भएन नि, उसलाई अर्को राष्ट्र ब्याङ्कका अर्को नीतिहरूले समाउँछन्, दुनियाँ छन्, त्यो गाँठो कसरी खोल्ने भन्नेमा लाग्नु पऱ्यो नि।
हजुर। भएन। हजुर। हजुर।
अब म त एउटा व्यवसायी भयो हुनाले त्यो गाँठो खोल्नेतिर लागेँ। त्यसपछि किसानले 2-4 लाखदेखि लिएर 5-10 लाख, 20 लाख, 50 लाख करोड ऋण दिनलाई कसरी फेसिलिटेट गर्ने भनेर पहिला सिड मनी त्यता गऱ्यौँ।
हजुर।
बिउ गतिलो चाहियो, बिउ चाहिँ राम्रो बिउ, उपयुक्त बिउ छानेर हामीले चाहिँ बिस्तारै लन्च गऱ्यौँ, किनभने पहिले छाइसकेको छ, हामी अझ काम गर्दैछौँ त्यसमा। यन्त्र उपकरण चाहियो, जोत्ने प्रपर ट्र्याक्टरहरू चाहियो, त्यसपछि बिउ लाउनु पर्यो, त्यसपछि हार्भेस्टिङ सबभन्दा यसको कुरो मकै हार्भेस्टर त्यो हामीले मगायौँ अनि सहयोग गऱ्यौँ र अन्य चाहिँ विज्ञता सबै एक्सपर्ट गरेर हामीले त्यसमा हेल्प गरेका छौँ।
हजुर।
र मकैको एउटा विडम्बना भाँचेपछि चिसो हुन्छ, त्यसलाई ड्रायर, सुकाउने ठाउँ, सुकाउने भाँडो र स्टोर गर्ने साइलो त्यसरी राखेर हामीले जसले हामीलाई दिन्छ गरेर हामीले स्लोगन गरेपछि त त्यसपछि प्रमोसन सुरु भयो।
हजुर।
सबै त हामीले कन्ट्रोल गर्न सक्दैनौँ, इच्छा पनि छैन, त्यो इच्छा पनि त्यत्रो विधि छैन भने उत्पादकत्व वृद्धि, उत्पादन र उत्पादकत्व वृद्धि दुवै भयो।
हजुर। हजुर। अह। हजुर।
वृद्धि भएपछि पहिलाभन्दा डेढी मकै फल्न थाल्यो, झन्डै झन्डै डबलको हाराहारी पुगिरहेछ अहिले त्यही एरियामा। अनि एरिया फुल्यो, सप्तरीमा थिएन, अहिले सप्तरीमा व्यापक रूपमा कोशीवारी पनि मकै फार्मिङ सुरु भयो।
ओके। हजुर।
भने यसरी जुन ठाउँमा लगाउँदैन थियो त्यहाँ मकै फार्मिङ सुरु भयो। भनेपछि पोहोर साल 10 अरबको हार यसपालि 5 अरब भनेपछि यसपालिको सायद 5 अरबभन्दा को हाराहारीमा पुग्ला भनेपछि केही रिप्लेस चाहिँ गरेकै हो। अझ यसमा चाहिँ न राज्य, मैले 3-4 वटा यसरी इन्टरभ्यू दिएको छु विभिन्न टिभीमा, यसरी गरेका छौँ हामीले भनेर व्यापकै यसैलाई फोकस गरेर।
हजुर। हजुर।
कुनै राज्यले आजसम्म हामीले के चाहिँ गरिदिनु पर्यो भने हामीलाई के पनि चाहिँदैन, पैसा चाहिँदैन, पहिलो कुरो त पैसा हो भने पैसा चाहिँदैन, नीति चाहियो।
हजुर। हो।
नीति के चाहियो, त्यसको लागि कसरी सर्भिस दिने, फार्मरलाई कसरी सर्भिस दिने, मल चाहियो। मल चाहिँ तिनीहरूलाई डिस्ट्रिब्युट गर्नु त हाम्रो हातमा छैन मल, त्यसमा त कन्ट्रोल सिस्टम छ।
हजुर।
हामीलाई त्यो मिडियम मल अरू के के जम्मा जम्मी मैले चाहिँ विभिन्न ठाउँमा सहकार्य कसरी गर्न सकिन्छ, नीति त निर्माण अनुगमन त राज्यले गर्छ नि त, मेरो काम होइन नि भनी म भूमिमा काम गर्छु, म फार्मरलाई प्रमोट गर्छु।
हजुर।
राज्यले नीति निर्माण सहकार्य गर्न आयो भने यसलाई एकदम फास्ट गर्न सक्छ।
हजुर।
अर्को टार्गेट हो भटमास नेपालमा 100% चाहिँ हाम्रो यहाँको उत्पादन भने भुटेर खाने यताउति खाने भन्दा भटमास छैन, भटमास पनि प्रमोसन गर्न सकिन्छ।
हजुर। हजुर।
मैले ट्रायल गरेको छु, यसपालि फेरि ट्रायल गर्दैछु। केहीलाई पहिला कन्भिन्सै गर्न गाह्रो, फार्मरै तयार हुँदैन भनी नेपालको सबभन्दा ठुलो जाने मकै, यसको एक नम्बर र मेटेरियल पनि सबभन्दा धेरै जाने 50% को हाराहारी चाहिने मकै।
हजुर।
मकै हामी उत्पादनमा निकै अगाडि बढाएका छौँ। एकाध दुई वर्षमा आत्मनिर्भर भएर एक्सपोर्ट गर्ने क्षमतामा हामी इन्टर गर्न सक्छौँ मकैमा।
हजुर। हजुर।
भटमासमा चाहिँ अलिकति टाइम लाग्ला, अब सुरु नै भएको छैन भनी भटमास व्यापक रूपमा गर्न सकिन्छ, तर यसमा चाहिँ केही सपोर्ट चाहियो, पैसा होइन
हजुर। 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 अब यो बर्ड फ्लूको हजुरको कुरा एकैछिन रोकेँ मैले।
भने यो
जस्तै यो बर्ड फ्लूको विषयमा कुराकानी गऱ्यौँ सर, यो कुराकानी गरिरहँदाखेरि चाहिँ ललितपुर स्थित सदर चिडियाखानामा पनि बर्डफ्लु पुष्टि हुँदाखेरि पनि सूचना लुकाइयो र ढिलो गरी मात्र चिडियाखाना बन्द गरियो भन्ने र यो विषय निकै आलोचनात्मक पनि बन्यो। हामी पोल्ट्री व्यवसायको कुरा गरिरहेका छौँ। अब सदर चिडियाखाना भनेको त सरकारी निगरानीमा चलिरहेको, त्यहाँ ओहदा तोकिएको छ व्यक्तिहरूको। अब यो पुष्टि गर्ने निकायले समेत चिडियाखानामा बर्डफ्लु छ भनेर सूचना दिइसक्दाखेरि पनि सरकारी संयन्त्रले नै यसरी सूचना लुकाउँदो रहेछ भने त देशभर फैलिएको पोल्ट्री व्यवसाय संरक्षण गर्नका लागि अथवा पोल्ट्री व्यवसायलाई प्रोत्साहन गर्नका लागि त सरकारले केही गरिरहेको छ भनेर पत्याउने त ठाउँै रहेन नि, होइन?
पक्का हो।
हजुर।
अब यहाँ के छ भने सबभन्दा पत्यार लाग्दो हुनुपर्ने भने राज्य हो, होइन?
हजुर।
राज्यले जे गरे पनि उसलाई चाहिँ पेनाल्टी नलाग्ने। एउटा सानो गल्ती गर्यो भने हामीलाई चाहिँ पेनाल्टी, हामीलाई लाग्नुहुन्न भने होइन है, मैले लाग्नुपर्छ, सबैलाई लाग्नुपर्छ भने राज्यलाई सबभन्दा सेन्सिटिभली लाग्नुपर्ने।
हजुर। नीति नियम त सबैलाई बराबर हुनुपर्छ।
राज्यले त हामीलाई गलत पेनाल्टी लगायो भने त्यसको भर्तालुले गर्ने कि नगर्ने भने अहिलेको स्थितिमा यो यसै आन्दोलन भएको होइन जेनजी, यति खतम स्थिति थियो कि सबभन्दा अपत्यारिलो भने को भन्दाखेरि राज्य,
हजुर। हो।
सबभन्दा अपत्यारिलो, सबभन्दा पत्यारिलो हुनुपर्ने राज्य, अदालत, सैनिक अहिले आएर सबभन्दा अपत्यारिलो यो भयो भनी हाम्रो अब हालत चाहिँ कसरी चाहिँ गुज्रिरह्यो होला, यो चाहिँ अति संवेदन।
हजुर।
त्यसै यसै जेनजी आन्दोलन भएको होइन भनी यी चाहिँ राज्यले जे गर्दै नै हुने, उसलाई कुनै नियम कानुन नलाग्ने, पेनाल्टी उसलाई नलाग्ने, उसले गलत फाइन लगाइदियो भने पनि मुस्किलले त्यो पनि फिर्ता नदिने, दिइहाल्यो भने पनि कति वर्षपछि कुनै ब्याज नदिने, र हामीले काहीँ गल्ती गऱ्यौँ भने त्यो ब्याज चाहिँ ब्याङ्कको भन्दा 3 गुणा ब्याज लिएर पेनाल्टी लगाउने यी सारा चिज छन् भन्ने राज्य किन संवेदनशील नभएको भन्ने त्यसले लुकायो भने मैले त अघि नै भने भ्याक्सिन सिम्पल ल्याउन नदिएर 50वटा बहाना गरेर ल्याउन नदिएर बर्डफ्लु हुनु भयो नभयो।
नेपालमा त भनाइ नै छ नि। हजुर। हजुर। हजुर।
बर्डफ्लु भएर जहाँ स्ट्याम्प बर्ड त्यसले त कमसेकम अलिकति पाउँछ, जसको हुँदैन पीडित हुन्छ त्यसको त फोटे लस भयो नि।
अब सानालाई ऐन ठुलालाई चैन भन्ने चाहिँ पोल्ट्री व्यवसायमा पनि अझै प्रचलन।
होइन, त्यो पनि होइन। एउटा कुरो हाम्रो चाहिँ एउटा मिडियादेखि लिएर सबै साना र मझौलालाई मूर्ख के अरे अप्ठ्यारो पऱ्यो, अनि ठुलालाई परेको छैन, त्यसलाई त्यही भोल्युममा परेको छ नि।
हजुर।
हामीले जब व्यवसाय किसान भन्नाले लुरे लाम्रे झुरे झ्याम्रे भने किसान हो भनेर जुन परिभाषित हामीले गरेर बसेका छौँ त्यो एकदमै गलत परिभाषा हो।
हजुर।
किन लुरे लाम्रे भएको, किन झुरे झाम्रे भएको, राज्य त्यसको लागि जिम्मेवार छ कि छैन भनी अहिले त sky is open for everybody भन्ने लुरे लाम्रे किन भइरह अनि कुरो गर न।
हजुर।
हामी पनि एकैचोटि लाख लाख कुखुरा पाल्ने भएको होइन के अरे, हजारबाटै सुरु गरे हो।
पक्कै पनि हुँदैन। हजुर।
त्यो त सबैले सुरु गरे रेसमा, जसले रेसमा विनिङ गर्यो अगाडि बढ्यो त्यसले चाहिँ इस्टाब्लिस भयो भने हामी पनि किसान त किसानै हो, तर हामी चाहिँ उद्यमी, यो देशको सामन्ती उनी भएको नामाकरण गरेर कहाँ चाहिँ हामीले गऱ्यौँ भने त हामीले त प्रोडक्सन गरेर विभिन्न चाहिँ टेक्नोलोजी ल्याएका छौँ, गरेका छौँ भने यो राज्यदेखि मिडियाले चाहिँ यो गरिबलाई पूजा गर्ने परिपाटी जबसम्म हुन्छ तबसम्म गरिबी हट्दैन।
हजुर। हजुर। सबैलाई चाहिँ समान व्यवहारले हेर्नु पर्यो, पहिलो कुरा।
समान व्यवहार होइन, समान अवसर।
हजुर।
समान त तपाईँहरू म पुरुष र स्त्री समान त हुँदै हुँदैन, होइन?
अह। पक्कै पनि। अह।
आफ्ना आफ्ना विशेषता छ। तपाईँको गुण विशेष छ जुन मसँग छैन, मसँग जुन गुण विशेष छ तपाईँसँग छैन। हरेकसँग केही न केही विशिष्टता हुन्छ।
पक्कै पनि।
त्यो विशिष्टता सेलेबल भयो भने पैसा धेरै आउँछ। र हरेक कहिलेकाहीँ कुनै पेसाका चाहिँ विशिष्टता थियो, यो हाम्रो इतिहास हेऱ्यो भनेदेखि त्यसका अलग छ। त्यस कारणले हामीले कसैलाई होच्याउने र उकास्ने काम चाहिँ त्यो सही होइन। हरेकलाई समान होइन, विशिष्टता, हरेकको आफ्ना आफ्ना विशिष्टता छन्।
हजुर।
त्यो हिसाबले बन्यो भने हाम्रो समाज अलिकति हेल्दी होला कि भनेर
अब मैले थोरै अहिलेको पोल्ट्री व्यवसायको कुरा र बर्ड फ्लूको विषयबाट चाहिँ थोरै विषयान्तर गर्न खोजेँ। तपाईँलाई धेरैले चाहिँ नेपाल पोल्ट्री महासङ्घको अध्यक्ष गुणचन्द्र विष्टका रूपमा चिन्नुहुन्छ। तपाईँको अर्को पनि परिचय छ जसका कारण पनि तपाईँ चर्चित हुनुहुन्छ, स्वामी कृष्णानन्द भारती तपाईँको नाम छ। यो नाम कसरी रहन गयो, यसको विशेषता के हो, यसको कथा पनि सुनाउन सर थोरै।
जन्मेपछि नाम दिन्छन्, होइन?
हजुर।
हाम्रो परिवारमा नाम दिए।
हजुर।
अब तपाईँको नाम सपना परिवारले दियो अथवा पछि कसैले दियो, नर्मली अरूले दिया हुन्छ नाम, होइन?
हजुर।
त्यस्तै गुणचन्द्र विष्ट चाहिँ म त्यो विष्ट परिवारमा जन्म्या हुनाले थर विष्ट पर्यो। गुणचन्द्र मेरो बुवाले राखेको नाम हो, है।
हजुर।
त्यही नामले मेरो नागरिकता बन्यो, पासपोर्ट बन्यो, सबै हो। एक दिन मलाई लाग्यो कि यो म त पशु र ममा फरक के, पशु पनि खान लाउन सुख सुविधामा बाँच्ने, म पनि त त्यस्तै रहेछु भने अलिक फरक छ कि के हो त यो भन्ने चाहिँ मानव के हो, म मनुष्य हुँ कि होइन? अहिलेसम्म मेरो शारीरिक रूपमा म मनुष्य हुँ, तर मेरो खोज त मनुष्यको छैन।
हजुर।
मेरो त त्यो चारखुट्टे जनावरभन्दा फरकको चाहिँ मिठो खान लाउने, राम्रो लाउन, सुविधाजनक चाहिने, भालेले पोथी खोज्ने, पोथीले भाले खोज्ने, केही बच्चा जन्माउने, मर्ने, त्योसँग निहित केही उसको सरदाम छ, हामीसँग अनन्त सरदाम छ। केमा युज गरिरहेछौँ भनेपछि अलि मान्छे हुन खोज्नु पर्यो भन्ने क्रममा, खोजियो क्रममा मैले चाहिँ 2035 सालमा सन्यास लिने निर्णय गरेपछि ओशोसँग सन्यास लिन पुगेँ
हजुर।
पुनामा। त्यसपछि सन्यास लिने क्रममा ओशोले यो स्वामी कृष्णानन्द भारती भनेर नाम दिनुभयो र म व्यापक रूपमा नेपालमा पोलिसीदेखि लिएर सबै स्वामीजी भन्यो भने अनि धेरैले अरू नाम अप्ठ्यारो जस्तो सम्झिन पनि सजिलो, त्यही कारणले भन्छन् र परिचित त्यही नाममा छन्।
हजुर।
र मैले एउटा पहिलाको सन्यासी भने चाहिँ मागेर खाने, तर स्वामीजी भन्ने मागेर खाने थियो। अब त्यो परिपाटी जहिले भयो त्यो मान्य, त्यो एकदम सर्वमान्य थियो। पछि घृणाको भएपछि ओशोले मेरो सन्यासीले मागेर खाँदैन, उसको दैनिकी जीवन र समाजमा जिउने क्रममा उसले चाहिँ आफ्नै व्यवसाय गर्छ, अलग अलग व्यवसाय गर्छ। तपाईँको नाम सपना, सपना देख्न पाइन्छ तर सपना सुतेर देख्ने होइन। हामीलाई चाहिँ सोम शर्मा चिन्ता परिणाम भनेर हामी पढ्नु पर्थ्यो उसमा, सुतेर ओछ्याना बसेर सपना देख्ने होइन, सपना देख्न पाइन्छ, काम गर्नु पर्यो।
हजुर। हजुर।
हावालाई सपना देख्ने होइन, काम गर्नु पर्यो।
हजुर।
होइन भने तिमीलाई चाहिँदैन भने सपना पनि नदेख, काम पनि नगर, एक चाक खाऊ, जसरी जिउनु मन लाग्छ जिउ। तर तिमी जन्म्या के हेर्न त्यसको खोजी त गर्नु पर्यो नि भन्ने क्रममा यो सन्यास लिने क्रममा चाहिँ यो गुरुले दिया नाम हो।
पक्कै पनि। हजुर। अब हामी कार्यक्रमको अन्त्यतिर आएका छौँ। अन्त्यमा अहिले झन्डै 2/3 नजिकको नयाँ सरकार बनेको छ, राष्ट्रिय स्वतन्त्र पार्टीको सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी र प्रधानमन्त्री बालेन्द्र शाह बन्नुभएको छ। पोल्ट्री व्यवसायको कुरा गर्यौं, मध्यम, साना र ठूला व्यवसायलाई पनि संरक्षणको उत्तिकै खाँचो छ।
समग्र व्यवसायलाई
हजुर, समग्र व्यवसायलाई संरक्षणको उत्तिकै आवश्यकता छ। अझ यस्ता महामारी आउँदाखेरि अथवा यस्ता किसिमका फ्लू आउँदाखेरि चाहिँ राज्यलाई चाहिएको चाहिँ भ्याक्सिन हो नम्बर 1 भन्ने कुरा पनि आयो र राज्यलाई व्यवसायलाई चाहिँ संरक्षण गर्नका लागि अथवा नियन्त्रण गर्नका लागि नीति पनि आवश्यक छ भन्ने कुरा आयो। नयाँ सरकारलाई चाहिँ तपाईँको सुझाव के छ पोल्ट्री व्यवसायको संरक्षण गर्नका लागि? तत्काल चाहिँ बालेन सरकारले यो गरोस् भनेर चाहिँ सुझाव के छ अन्त्यमा?
रवि लामिछाने पहिलोचोटि गृहमन्त्री हुँदा
हजुर।
चितवनमा हाम्रो भेट भएको थियो। हामीलाई सबभन्दा ठुलो त्यो बेलामा चाहिँ इन्डियाबाट डम्पिङ, खुला बोर्डर। अब हाम्रो भाउ आउनु लाग्यो भने त्यताबाट आएर डम्पिङ भइदिने, नआउने भएपछि उहाँले तुरुन्त त्यहीँबाट फोन गरेर टोटल बोर्डर सिल भयो थियो।
हजुर।
तुरुन्त हाम्रो चाहिँ के व्यवसाय भयो भने रवि लामिछानेजीलाई राम्रोसँग थाहा छ पोल्ट्री व्यवसाय के हो भन्ने, र केही व्यक्ति अन्यलाई थुप्रैलाई थाहा होला, जब कि सभापति नै उहाँ भएको, अध्यक्ष नै पार्टीको भएको हुनाले उहाँलाई राम्रोसँग थाहा छ।
हजुर। हजुर।
अब उहाँहरू अहिले भर्खर भर्खर यो प्रथम सम्मेलन अधिवेशन महाधिवेशन सकेर अब निक्लिनु होला, केही भेटो होला, केही कुरा होला, उहाँलाई थाहा छ।
महाधिवेशन। हजुर।
तर अब डिटेल थाहा हुने कुरो भएन, भ्याक्सिनको कुरो अब त्यो सबै कुरो हुन पाएन।
हजुर।
केही काल गृहमन्त्री हुनुभयो, त्यसपछि भने त्यो भएको भने उहाँहरूलाई जानकारी नभएको होइन। र अब अहिले कस्तो स्थिति छ भने कुनै एउटा भित्तो छैन नभत्किया, घर जीर्ण स्थितिमा छ, भित्ता भत्किया छन्, फ्लोर भत्किया छ, छतहरू भत्किरहेछन् भने कतातिरबाट सुरु गर्ने भनेर भन्दा जे होस् अहिलेको बालेनले चाहिँ हिम्मत गरे हो यो लिनलाई। अब विभिन्न छन्, अब अहिले भर्खर 100 दिन पुग्न पाएको छैन, यो गरेन, यो गर्यो, ऊ गर्यो, यहाँ यो गर्यो, दुनियाँ क्रिटिसिजम सुरु भएको छ। कमसेकम 100 डेज कुलिङ भन्ने पनि छैन, त्यसको विषयमा पनि केही भएछ। अब नयाँ हुन्, केही गल्ती होलान्।
हजुर।
अब उद्देश्य के हो भन्ने कुरोमा पनि कैयौँ कुरा छन्। अब अहिले आएर यो हिजोका दलहरूले भद्र गोल गरे स्थितिमा त्यसको परिणतिको जन्म हो यो। त्यस कारणले यदि यो सरकारले धेरै राम्रो गर्यो भने एक किसिमले हिजोका तिनवटा नेतालाई धन्यवाद दिनुपर्छ। उनीहरूले भद्रगोल नगर्दा भए यो जन्मिँदैन थियो, अहिले ठिक्क ठिक्क गरिरहे भए यो हुँदै हुँदैन थियो भने एक किसिमले एउटा किसिमले व्यवस्था एक किसिमले त थोरै मात्रै भद्रगोल गरे भए हुँदैन थियो, धेरै नै भद्रगोल गरे हुनाले चाहिँ यो चाहिँ परिस्थितिले जन्माएको सरकार हो यो।
हजुर। हुँदैन थियो। हजुर। हजुर।
यसरी धेरै ठाउँमा जन्मिया छन्, केहीले राम्रा गरेका छन्। अब हिटलरले पनि त परिस्थितिले जन्मायो नि हिटलर, होइन? उसले केही राम्रा काम गरेको छ, हिटलरले सबै नराम्रो काम गरे होइन, उसको पनि पिपुल्स नै हो। नाम त सबैले पिपुल्सको नाम लिन्छन्, जति ठिक गरे पनि उपद्रव गरे पनि पिपुल्सकै नाम लिन्छन्, गरे हो।
हजुर।
तर मान्छे उसले बेपत्ता मार्यो, वर्ल्ड वार गर्यो, आफ्नो अहङ्कार भयो भनेर ऊ बदनाम भयो। अब यो शक्ति एक ठाउँमा गएको स्थितिमा चाहेर या नचाहेर अहिले शक्ति चाहिँ केन्द्रीय अहिलेको राष्ट्रपा सरकारमा सेन्ट्रलाइज भयो।
हजुर।
यसले गजबको then पनि दिन सक्छ र यो 35 वर्ष कति वर्षमा कसैले गर्न नसकेका चाहिँ देश डुबाउनु पनि सक्छ। किनभने प्रजातन्त्रको ब्युटी भने शक्ति पृथकीकरणको सिद्धान्त हो, चेक एन्ड ब्यालेन्स हो।
हजुर।
तर यो अहिले चेक एन्ड ब्यालेन्स सब उडाइदिएछ, होइन? भने त्यो परिस्थिति चाहिँ एकदम हामी डेन्जर जोनमा छौँ,
हजुर।
जोन चाहिँ।
हजुर।
तर अब हुन त त्यो केही गर्नलाई त्यो अधिकार त एक ठाउँमा केन्द्रीकरण गर्दा बढी फास्ट चाहिँ गर्न सक्छ, तर यसरी चाहिँ धेरै शासकहरूले एउटा चाहिँ भूपी शेरचन भनाइ छ, घुम्ने मेचमाथिको अन्धो मान्छे, पछि पछि उहाँ पनि घुम्ने मेचमा पुग्नुभयो र उहाँ पनि अन्धो हुनुभयो। यो चेहरै यो गजब छ। पहिला होस गरेर बसेन भने यहाँ बसेर मैमत्ताले ऊ आफूलाई सर्वेसर्वा ठान्छ, त्यो खतरनाक छ।
हजुर।
अब परिस्थितिले भइसक्यो, यहाँ कुनै करेक्सन पनि मैले खास देख्दिनँ।
हजुर।
त्यस कारणले जे होस् भलो होस्, बालेनको सदा सद्बुद्धि रहोस्, किन पावर सेन्ट्रलाइज बालेनसँग छ, सद्बुद्धि रहोस्, जिन्दगीमा हिटलर नबनुन् है।
हजुर।
त्यो विभिन्न चाहिँ गुणकारक चाहिँ हाम्रो सिङ्गापुर बनाउने ऊ बनाउने त्यस्ता हुन्, त्यसको बाटोमा लागुन्, सबैको हित होस्।
हजुर।
केही कालको जिन्दगी हो। अब हामी त त्यो पोलिटिक्समा लाग्ने हिजोदेखि नै इच्छा भएन, म त सन्यासी भएर कम्युनमा बस्थेँ, कहाँ कहाँबाट व्यवसाय गर्न आइपुग्यो, इच्छा छैन।
हजुर।
अब हाम्रो अहिले एजले पनि दिँदैन। अब हाम्रो सदिच्छाभन्दा ठुलो अरू केही छैन। अब हाम्रो चाहिँ एउटा केही विषयमा हामी पनि जानकार हौँला, हाम्रो सहयोग चाहियो भने हामी जहिले पनि सहयोग गर्न तयार छौँ।
अह हजुर।
हामीलाई न पैसा चाहिन्छ न कुनै मान मर्यादा चाहिन्छ, मलाई चाहिँ केही चाहिन्न। जाने सकिया सहयोग गर्न हामी तयार छौँ। भलो होस्, सबै सुखी हुन्, बालेनका सब सद्बुद्धि आओस्। अब यहाँ अहिले भने बालेन र रवि हो, दुईवटा फिगर हुन्।
हजुर।
सजिलो छैन, विभिन्न चौपट छन्। हाम्रो परराष्ट्र नीति चौपट छ, त्यसलाई सुधार्नु छ। आर्थिक स्थिति चौपट छ, नेपाल स्थितिको अन्य पनि चौपट स्थितिमा सुधार्ने चाहिँ सजिलो काम चाहिँ होइन, बहादुरी चाहिन्छ।
हजुर।
हेरौँ, आशा राखौँ।
हजुर। हस्, महत्त्वपूर्ण समय र निकै सन्दर्भमूलक बहसका लागि धेरै धेरै धन्यवाद छ हजुरलाई।
हस् सपनाजी, बोलाउनु भयो तपाईँहरूले, लाग्यो यसो अहिलेको परिस्थिति र केही आफ्ना पर्सनल फिलिङ पनि मैले भन्न पाएँ। दर्शकहरूले सुन्छन् होला, सुने होला, सुन्छन् होला। अब कस्तो लाग्छ उहाँहरूकै निर्णय, मेरो आग्रह केही पनि छैन, जस्तो लाग्छ उहाँहरूकै खुसी हो।
हजुर। हजुर।
तर यो परिस्थितिलाई म स्पेस 4K र सपनाजी र यहाँको सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद दिन्छु। धन्यवाद।
हस्, फेरि पनि धन्यवाद। दर्शकवृन्द, कार्यक्रम स्पेस संवादका लागि निर्धारित समय सकिएको छ। कार्यक्रमबाट म सपना सिंह पनि बिदा चाहन्छु। स्पेस 4K television हेर्दै गर्नुहोला। भ्रष्टाचार विरुद्धको महाअभियान जारी छ। नमस्कार।